Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Jaya Prabhupada, Jaya Prabhupada, Prabhupada, Jaya Prabhupada.
Jaya Prabhupada, Jaya Prabhupada, Prabhupada, Jaya Prabhupada.
Nitai Gaura Hari Bol, Hari Bol, Hari Bol, Nitai Gaura Hari Bol.
Nitai Gaura Hari Bol, Hari Bol, Hari Bol, Nitai Gaura Hari Bol.
Jaya Om Vishwapad Paramahansa Parivrajakacarya Ashtottara Sata Shri Srimad His Divine Grace Srila A.C. Bhaktivedanta Swami Srila Prabhupada ki Anant Koti Vaishnav Vrinda ki Grantharaj Srimad Bhagavatam ki उपस्थित सबै भक्तजनमा हरे कृष्ण।
Jai. Jai. Jai.
उपस्थित सबै भक्तजनमा हरे कृष्ण। उपस्थित सबै भक्तजनमा हरे कृष्ण। श्रील प्रभुपाद की
जय।
सर्वशास्त्र द्वितीयुषा सर्ववेदैक सत्फल सर्वसिद्धान्त रत्नाढ्य सर्वलोकैक दृक्प्रद सर्वभगवत प्राण श्रीमद्भगवत प्रभु कलिद्वन्तदितादित्य श्रीकृष्ण परिवर्तित परमानन्द पार्थाय प्रेम वर्षक्षरायते सर्वन्द सर्वसेव्याय श्रीकृष्णाय नमस्तुते। मदेक बन्ध मत्सङ्गिन मद्गुरु मद्महाधन मन्निस्तारका मद्भाग्य मदानन्द नमस्तुते। असाधु साधु तादाइन अति नीचोर तारक हनमुञ्च कदाचिन् मां प्रेम न हृत्कण्ठयोस्फुर। ॐ नमो भगवते
वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हामीहरू पढ्दैछौँ श्रीमद् भागवतमबाट स्कन्द 3 अध्याय 5 श्लोक सङ्ख्या नम्बर 6। सँगै उच्चारण गर्नुहोला। यथा पुनः स्वे ख इदं
यथा
इदं निवेश्य।
निवेश्य। यथा पुनः स्वे ख इदं निवेश्य।
पुनः
शेते गुह्यं स निवृत्त
शेते गुह्यं
निवृत्त
वृत्ति।
वृत्ति।
शेते गुह्यं स निवृत्त वृत्ति। योगेश्वराधीश्वर
योगेश्वराधीश्वर
एक
एका
एतद्। योगेश्वराधीश्वर एक एतद्।
योगेश्वर
अनुप्रविष्टो
अनुप्रविष्टो
बहुधा यथासीत्।
बहुधा यथासीत्।
अनुप्रविष्टो बहुधा यथासीत्।
अनुप्रविष्टो
बहुधा यथासीत्।
यथा पुनः स्वे ख इदं निवेश्य।
यथा पुनः
शेते गुह्यं स निवृत्तवृत्ति।
शेते गुह्यं स निवृत्ते।
योगेश्वरादि ईश्वर एक एतद्।
योगेश्वराधीश्वर एक
अनुप्रविष्टो बहुधा यथासीत्।
अनुप्रविष्टो
बहुधा यथासीत्।
वैष्णव।
यथा पुनः स्वयख इदं निवेश्य।
यथा पुनः स्वे ख इदं निवेश्य।
शेते गुह्यां स निवृत्तवृत्ति।
शेते गुह्यं स निवृत्तवृत्ति।
योगेश्वर राधीश्वर एक यत्।
योगेश्वराधीश्वर एक एतद्।
अनुप्रविष्टो बहुधा यथासीत्।
अनुप्रविष्टो बहुधा यथासीत्।
यथा पुनः स्वेखम् इदं निवेश्य।
यथा पुनः स्वे ख इदं निवेश्य।
शेते गुहायां स निवृत्तवृत्ति।
शेते गुह्यं स निवृत्तवृत्ति।
योगेश्वराधीश्वर एकयत्।
योगेश्वराधीश्वर एक एतद्।
धनुप्रविष्टो बहुधा यथासीत्।
अनुप्रविष्टो बहुधा यथासीत्।
यथा पुनः स्वे ख इदं निवेश्य। शेते गुहायां स निवृत्तवृत्ति। योगेश्वराधीश्वर एक एतत्। अनुप्रविष्टो बहुधा यथासीत्।
वैष्णवीज।
म
यथा पुनः स्वे ख इदं निवेश्य।
त्यसो ढाले।
शेते गुह्यं स निवृत्तवृत्ति।
योगेश्वराधीश्वर एक एतत्।
योगेश्वराधीश्वर एक एतद्।
अनुप्रविष्टो बहुधा यथासीत्।
अनुप्रविष्टो बहुधा यथासीत्।
यथा पुनः स्वैखम् इदं निवेश्य।
यथा
शेते गुह्यं स निवृत्तवृत्ति।
शेते गुहायां स निवृत्तवृत्ति।
योगेश्वराधीश्वर एक एतत्।
योगेश्वराधीश्वर एक एतत्।
अनुप्रविष्टो बहुधा यथासीत्।
अनुप्रविष्टो यथासीत्।
शब्दार्थ यथा जति सक्छ त्यति, पुनः फेरि, स्वे
फेरि, स्वे
उहाँले, खे
उहाँले, खे
आफ्नो विराट रूपले,
आफ्नो विराट रूपले,
विराट रूपको फर्म अफ स्पेस, विराट रूप, विराट रूपको रूपमा,
विराट रूपको रूपमा, इदम यो, निवेश्य,
इदम यो, निवेश्य, पस्नुभयो, पस्नुभयो,
बस्नुभयो,
पस्नुभयो, इन्टरिङ इन्टु, सेते,
एन्टरिङ इन्टु, सेते, त्यही विश्राम गर्नुभयो,
त्यही विश्राम गर्नुभयो, गुह्यम,
गुह्यम, यो ब्रह्माण्डभित्र,
ब्रह्माण्डभित्र,
स उहाँ सम्पूर्ण सत्य,
उहाँ सम्पूर्ण सत्य, निवृत्त,
निवृत्त, कुनै पनि कोसिस बिना,
कुनै पनि कोसिस बिना, वृत्ति,
वृत्ति, कुनै पनि जीवन जिउनेको माध्यम बिना,
कुनै पनि जीवन जिउने माध्यमको बिना,
योग ईश्वर,
योग ईश्वर,
पूर्ण जादुई शक्तिको स्वामी,
पूर्ण जादुई शक्तिको स्वामी, अधीश्वर,
अधीश्वर, सबै चिजहरूको स्वामी,
सबै चिजहरूको स्वामी,
एक मात्र, कुनै अर्को रूपले सोच्नै नपर्ने,
एकमात्र अर्कै रूपले सोच्नै नपर्ने, एतद्, उहाँ,
एतद्, उहाँ, अनुप्रविष्ट,
अनुप्रविष्ट,
त्यसपछि छिर्नुभयो,
त्यसपछि छिर्नुभयो,
बहुधा,
बहुधा,
असङ्ख्य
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 यथा
यथा
यथा जति
जति सक्छ त्यति
जति सक्छ त्यति
सक्छ त्यति
असित
आश्रित
असित
एक्जिस्ट भन्दाखेरि हुनुहुन्छ,
हुनुहुन्छ।
हुनुहुन्छ।
हैन, जीवित हुनुहुन्छ या अब प्रकट हुनुहुन्छ। अनुवाद र तात्पर्य, तात्पर्य अनुवाद श्रील प्रभुपादजीद्वारा। तात्पर्य, he lies down on his own heart spread in the form of the sky. उहाँ त्यही विश्राम गर्नुहुन्छ अरे आफ्नो मनमा नै, जहाँ चाहिँ उहाँले आकाशको रूप लिनुहुन्छ अरे। And thus placing the whole creation in that space. र त्यही जग्गामा जहाँ उहाँ आकाश बनेर पुरा छाउनुहुन्छ, त्यही जग्गामा उहाँले सारा सृष्टि ब्रह्माण्डलाई राख्नुहुन्छ अरे। He expands himself into many living entities. र उहाँले आफूलाई धेरैवटा बद्ध जीवहरूमा फैलिनुहुन्छ अरे, which are manifested as
ठिक लाइट।
लाइट समान छ, समान
छेउको छेउको वे कि हाल्नु, which are manifested as different species of life. जुन चाहिँ अरू जातिका जीवित मनुष्यहरू देखिन्छन्। He does not have to endeavor for his maintenance. उहाँले आफ्नो जीविका चलाउनलाई, जीवन अर्पण गर्नको लागि कुनै दुःख गर्नु पर्दैन अरे उहाँले। Because he is the master of all mystic powers. किनभने उहाँ सबै जादुई शक्तिको, पूर्ण जादुई शक्तिको मालिक हुनुहुन्छ अरे। And the proprietor of everything. र सबै चिज जे पनि हामी देख्छौँ त्यसको अधिपति स्वामी हुनुहुन्छ अरे। Thus he is distinct from the living entities. त्यसैले गर्दाखेरि उहाँ चाहिँ हामी बद्ध जीवभन्दा भिन्न हुनुहुन्छ अरे। तात्पर्य अनुवाद ऐको भयो। तात्पर्य अब the questions regarding creation, maintenance and destruction which are mentioned in many parts of the Srimad Bhagavatam. सृष्टि, संहार र मेन्टेनेन्सलाई के भन्छ, पालन, सृष्टि, पालन र संहारको जुन पनि प्रश्नहरू उठ्छन् धेरैवटा भागमा, भागवतमका धेरैवटा भागहरूमा, are in relation to different millenniums, kalpas. यिनीहरू चाहिँ विभिन्न कल्पहरूको विभिन्न समयका प्रश्नहरू हुन् and therefore they are differently described. त्यस कारणले उहाँहरूलाई चाहिँ भिन्न रूपमा बाई डिफ्रेन्ट अथोरिटिज, भिन्न भिन्न आधिकारिक व्यक्तिहरूले उहाँहरूले उत्तर दिनुभएछ अरे। When question by different student, फरक फरक विद्यार्थीहरूले जब यो सेम प्रश्न गरे, यो डिफ्रेन्ट कल्प डिफ्रेन्ट समय भएको कारणले डिफ्रेन्ट आधिकारिक व्यक्तिहरूले चाहिँ फरक फरक रूपमा यसको प्रश्नको उत्तर दिनुभयो अरे। There is no difference regarding the creative principles and the Lord's control over them. तर भगवानको एकदम पक्का सिद्धान्त र भगवानले अधिपति जमाउनु हुने चिजमा चाहिँ कुनै फरक छैन अरे, त्यो चाहिँ छ नै रे। Yet there are some differences in the minute detail. तर केही सानो कारणमा चाहिँ केही फरक चाहिँ छ अरे, because of different kalpas. किनभने भिन्न कल्पहरू र भिन्न समय भएको कारणले गर्दाखेरि त्यहाँ केही छोटो सानो फरक चाहिँ हुनसक्छ अरे। The gigantic sky is the material body of the Lord. यो जुन एकदम राक्षसीय आकाश हामी देख्छौँ, विशाल आकाश जुन हामी देख्छौँ, त्यो चाहिँ के हो रे? राक्षसी होइन, विशाल। जुन यो विशाल आकाश जुन हामी देख्छौँ नि, यो चाहिँ भगवानको भौतिक शरीर हो रे। यो कल the Virat रूप, यसलाई चाहिँ विराट रूप भनिन्छ रे। And all material creations are resting on the sky or the heart of the Lord. र यो सारा भौतिक संरचनाहरू र उत्पत्तिहरू सबै भगवानको यो आकाशमा, यो भौतिक आकाशी रूप छ, यसमा या चाहिँ भगवानको हृदयमा सबै उत्पन्न हुन्छन् या त्यहाँ बास गर्छन्। Therefore beginning from the sky, त्यस कारणले सुरुवातदेखि नै आकाश, the first material manifestation to the gross vision, पहिल्यै हामीले देख्ने भौतिक चिज रे आकाश, होइन? यसो हेर्नुभयो भने आकाश देखिहाल्छ। डाउन टु the earth, तल्ल गएर पृथ्वीसम्म रे। Everything is called Brahman, सारा चिजलाई ब्रह्मन भनिन्छ रे।
सर्वम खलम इदम ब्रह्मन। There is nothing but the Lord and is one without a second. नै हुनुहुन्छ र हामीले दोस्रोचोटि सोच्नै नपरिकन सबै नै उहाँ नै हुनुहुन्छ र उहाँ एउटै हुनुहुन्छ अरे। The living entities are the superior energies. हामी बद्ध जीवहरू, हामीहरू के हौँ त? हामीहरू भगवानको उच्च शक्ति हौँ रे। Whereas matter is the inferior energy. जबकि यो अर्को वस्तुहरू जे पनि हामीहरू देख्छौँ भौतिक वस्तुहरू, तिनीहरू चाहिँ तल्लो शक्तिहरू भगवानको। And the combination of these energies, र यो दुईटा एकदम उच्च शक्ति र तल्लो शक्ति मिसिएर के हुन्छ त? And the combination of these energies bring about the manifestation of this material world. र यो दुईटा शक्ति, तल्लो शक्ति र उच्च शक्ति मिलेर के हुन्छ त भन्दाखेरि यो भौतिक संसारको सृजना हुन्छ अरे, which is in the heart of the Lord, जुन चाहिँ भगवानको मनमा छ अरे। यथा पुनः स्वे ख इदं निवेश्य शेते गुह्यं स निवृत्तवृत्ति योगेश्वराधीश्वर एक एतत् अनुप्रविष्ट बहुधा यथासीत्। हरे कृष्ण। हामीहरू सबैजना हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छौँ भक्तिवेदान्त गुरुकुलको प्राणाङ्गमा। र हामीसँग यहाँ भक्तिवेदान्त गुरुकुलका गुरुकुलिजहरू, उहाँका अभिभावकहरू हुनुहुन्छ र लाइभमा हाम्रा हजारौँ लाखौँ सैकडौँ भक्तहरू हुनुहुन्छ। सो हजुरहरूलाई सबैलाई स्वागत गरेर मैले जे जति आफ्नो गुरुबाट बुझेछु हजुरहरूलाई यथारूपमा बुझाउने प्रयास गर्छु। सो यो आजको यो श्लोक एकदमै महत्त्वपूर्ण छ हामी भक्तहरूलाई विशेष गरिकन। यहाँ एउटा तपाईँले यदि स्मरण गर्नुभयो भने एकदमै महत्त्वपूर्ण एउटा पोइन्ट के दिएको छ भन्दाखेरि यहाँ भन्नुहुन्छ, he does not have to endeavour for his maintenance. भगवान्ले आफ्नो जीविका आर्जन गर्नलाई, जीवन चलाउनको लागि एकदम दुःख गर्नु पर्दैन रे। Because he is the master of all mystic power. उहाँ चाहिँ सम्पूर्ण जादुई शक्तिको स्वामी हुनुहुन्छ रे। And the proprietor of everything. र यो सबै चिज जे पनि हामीहरू देख्छौँ त्यसको अधिपति हुनुहुन्छ रे, होइन? उहाँ चाहिँ केही चिज चाहियो उहाँलाई भने त्यो तुरुन्तै उत्पन्न हुन्छ रे, होइन? जस्तै कि अब भनौँ भगवान्लाई गाडी चाहियो, उहाँलाई गाडी त चाहिन्न, उहाँ तुरुन्तै गरुडजीमा जान सक्नुहुन्छ, होइन? या चाहिँ पुष्पक विमानमा जान सक्नुहुन्छ। तर पनि भगवान् कहीँ जाने भनेर स्मरण गर्न साथै तुरुन्तै त्यो हुन्छ अरे, होइन? या उहाँले चाहिँ अब हजुरहरूलाई कुन चाहिँ फलफुल मनपर्छ हाम्रो गुरुकुलिज प्रभुहरू माताहरूलाई? आँप, हिजो खायौँ है टन्नै आँप, होइन? तपाईँको केरा, हामीहरू यहाँ दिनको एकचोटि चाहिँ एउटा फलफुल सेवन गर्छौँ, उहाँहरूलाई सेवन गराउँछौँ। सो जब केराको समय आउँछ उहाँहरू चाहिँ यस्तो गर्नुहुन्छ अनि आफूलाई राखेको पनि अरूलाई राखिदिनुहुन्छ। तर जब आँपको समय आउँछ तब के हुन्छ त फेरि अरूको राखेको पनि आफू कहाँ लिनुहुन्छ, होइन? सो त्यस्तै गरिकन भगवान्लाई पनि यदि आँप खान मन लाग्यो भने पुम त्यो त्यहीँ आइपुग्छ अरे आँप, होइन? हामीले जस्तो एकदम ल अब आँप लिन जानुपर्छ भनेर सोच्नु पर्दैन अरे, होइन? यदि भगवान्लाई नयाँ धोती कुर्ता चादर चाहिन्छ भने त्यो आफै यत्तिकै उत्पन्न भएर आउँछ अरे। भगवान्लाई यदि 16,108 गोपिनीहरूसँग लीला गर्न मन लाग्छ, आफ्नो लीला विस्तार गर्न मन लाग्छ भने पुम गरेर 16,108 जना गोपिनीहरू आउँछन्। तपाईँ हाम्रो त्यस्तो हुन्छ, होइन? त्यसको लागि यो सबै वस्तुहरूको लागि भगवान् चाहिँ आफ्नो डिग्री लिएर स्कुलबाट पास गरेर, कलेजबाट पास गरेर डिग्री लिएर, अब एकदम पुरा ट्रेनिङ लिएर कुनै कम्पनीमा गएर जागिर खोजेर त्यो जागिरबाट महिनाभर कुरेर त्यसको पैसा लिएर अनि घन्टौँभर काम गरेर पैसा जम्मा गरेर अनि बसमा चढेर पैसा बचाएर, ट्याक्सीमा नचढिकन बसमा चढेर पैसा बचाएर, होइन, कुनै बजारमा गएर कुनै दोकानमा गएर आफ्नो सानो सपिङ ब्याग सानो झोला लिएर उहाँ चाहिँ खरिद गर्न जानु पर्दैन अरे। अनि त्यो खरिद गर्न जाँदाखेरि यसो हेऱ्यो, एउटा हेऱ्यो यो हुँदैन, अर्को हेऱ्यो यो मिल्दैन, यो आँप अलि पाकेको छैन जस्तो, यो आँप अलि धेरै पाकेको छ जस्तो छान्नु पर्दैन अरे। अनि सम्भवतः अब हामीले त्यसरी छान्नुपर्छ, भेट्छौँ राम्रो, होइन? त्यसपछि फेरि पसलेका अगाडि गएर चाहिँ हामीहरू के गर्नुपर्छ त, लामो लाइनमा उभिनुपर्छ। अनि त्यसपछि पैसा मिलाएर दिनुपर्छ, पैसा मिलेर फिर्ता आएको आएन हेर्नुपर्छ। बिलमा उनले सही रूपमा हामीले लिएको सामानहरू बाहेक अरू कुनै सामानहरू फेरि राखेको छ कि भनेर चेक गर्नुपर्छ। त्यो सबै कुराहरू भइसकेपछि फेरि आएर पुरा पानी परिरहेको हुन्छ, अनि त्यहाँ कुरेर बल्ल तल्ल बसमा चढेर, अनि बसमा चढिसकेपछि नि ल सिट छैन, पुरा बाटो उभिएर गएर बल्ल तल्ल घर पुग्छौँ। अनि त्यसपछि श्रीमतीजी चिच्याउनुहुन्छ, किन यत्रो समय लागेको तपाईँलाई, एउटा आँप किन्न जानलाई यत्रो टाइम लाग्छ, कहाँ मात्र गइराख्नुहुन्छ तपाईँ भनेर गाली पनि खानुपर्छ होइन। तपाईँ कस्तो यत्रो बेर मैले सबै घरको काम गर्नुपर्छ, तपाईँ मलाई माया गर्नुहुन्न भनेर गाली पनि खानु पर्दैन अरे भगवान्लाई। भगवान्लाई के छ त, जब उहाँले इच्छा, हामीले जस्तो यो सबै जुन मैले वातावरण दर्शाएँ त्यस्तो गरेर भगवान्लाई गर्नुपर्ने जरुरतै छैन अरे। उहाँले चाहनुभयो भने त्यो चिज यत्तिकै आइपुग्छ अरे। किन त? किनभने भागवत गीतामा भनिन्छ, भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। Krishna is the supreme enjoyer. भगवान नै सर्वोत्कृष्ट मनोरञ्जित हुने व्यक्ति हुनुहुन्छ। उहाँ नै सर्वोत्कृष्ट अधिपति हुनुहुन्छ। जे पनि चिज हामीहरू देख्छौँ सबैको अधिपति भगवान स्वयं हुनुहुन्छ। And best friend of all living being. र उहाँ एकदम सुहृद, एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्छ सबैजना भौतिक हामी जीवहरूको। जे पनि भगवान चाहनुहुन्छ त्यो तुरुन्तै उत्पन्न हुन्छ, तुरुन्तै। त्यसैले त उहाँलाई सम्पूर्ण रमाउने व्यक्ति भन्नुहुन्छ, एन्जोयर, एन्जोय गर्नुहुने, एकदम रम्नुहुने होइन। अब यो सबै कुरा सुनेर यसो प्रश्न गरौँ त, कि यो हामीले सुन्दाखेरि हामीहरू एकदम ईर्ष्या गर्छौँ? ईर्ष्या गर्नुहुन्छ? भगवान्ले यसो जे चाहियो टुङ्गो पाएर, हामीले त पाउँदैनौँ यस्तो भनेर ईर्ष्या लाग्छ हामीलाई? ईर्ष्या लाग्छ? ल, हजुरहरू पक्कै भक्त हुनुहुन्छ, त्यसैले ईर्ष्या लाग्दैन। तर यदि हामीलाई ईर्ष्या लाग्छ, यो कुरा हामीले बुझ्दैनौँ भने चाहिँ त्यसै कारणले हामीले यो भौतिक शरीर प्राप्त गरेछौँ, यही ईर्ष्याको कारणले होइन। अवस्थामा छौँ, कोभिड-19 होइन, कोरोना भाइरस सबैतिर फैलिरहेको छ। कसैलाई कोरोना भाइरस लाग्यो या लागेको शङ्का भयो भने के गरिन्छ? उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ, उहाँहरूलाई छुट्टै राखिन्छ, जहाँ चाहिँ के हुन्छ त सबै कोरोना भाइरस लागेको व्यक्तिहरू मात्र हुन्छन् होइन। त्यहाँ सद्य व्यक्ति हुन्छ जसलाई भाइरस लागेको हुँदैन होइन, जो जसलाई भाइरस लागेको हुन्छ यो विशेष गरिकन यो भाइरस उहाँहरू सबैलाई सँगै राखिन्छ। त्यस्तै गरिकन हामीहरूमा पनि यो भाइरस लागे जस्तो हामीहरूमा पनि यो ईर्ष्या छ, यो ईर्ष्या लाग्न सक्छ यदि छैन भने, तर ईर्ष्या छ। सो त्यसैले यो ईर्ष्या भयो भने हामीलाई के गर्नुपर्छ त? हामीले हटाउनुपर्छ होइन। कसरी हटाउने त यो कोभिड-19? हामीले यो कोरोना कसरी लाग्न नदिने, हामीलाई कसरी लाग्न नदिने भन्नुहोस् त। ल गुरुकुलेजहरू प्रभुजीहरू भन्नुहोस् ल, कसरी लाग्न नदिने हामीलाई यो भाइरस? त्यसको नियमहरू फलो गरेर। के के नियम छन् त ल भन्नुहोस् त? पटक पटक 20 मिनटसम्म हात धोइराख्ने होइन, 20 सेकेन्ड, सरी 20 सेकेन्डसम्म पटक पटक हात धोइरहने। अरू कुनै वस्तुलाई, फलामलाई या ढोकालाई या काठलाई केलाई हामीहरू स्पर्श नगर्ने। अरू मास्क लगाउने होइन। अरू
नजिक गएर कुरा
हो कसैको नजिक गएर कुरा नगर्ने। कति मिटरको डिस्टेन्स हुनु पर्यो रे? 1 मिटरको डिस्टेन्स हुनु पर्यो होइन, सोसल डिस्टेन्सिङ भनिन्छ जसलाई होइन। सो यो सबै गर्नाले के हुन्छ त हामीलाई यो कोभिड-19 भन्ने भयानक भाइरस लाग्दैन या लाग्न सक्ने कम सम्भावनाहरू हुन्छन्। त्यस्तै गरिकन यदि हामीलाई यो ईर्ष्याले समात्यो भने हामी यो ईर्ष्याबाट कसरी मुक्त हुने त? सर्वप्रथम यो भाइरस जसलाई लाग्छ उनीहरू के गर्छन् त? उनीहरूलाई छुट्टै राखिन्छ क्वारेन्टाइनमा। यो नलाग्नको लागि हामीले उपायहरू भन्यौँ, कथम कदाचित लागिहाल्यो भने उनीहरूलाई छुट्टै राखिन्छ। सो हामीहरूले पनि के गर्नु पर्यो त? जो अरू ईर्ष्यालु व्यक्तिहरू छन् उनीहरूबाट सोसल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, ईर्ष्याको डिस्टेन्स मेन्टेन गर्नु पर्यो, छुट्टै बस्नु पर्यो उहाँहरूबाट। ईर्ष्या भावना हामीले देखिहाल्यौँ भने। त्यसैले हाम्रो कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले के गर्नुभयो त? जो हाम्रो यो संस्थाको संस्थापक आचार्य हुनुहुन्छ उहाँले यस्तो संस्थाको निर्माण गर्नुभयो जहाँ चाहिँ सबैजना ईर्ष्याबाट मुक्त हुनुहुन्छ। हामीहरू सबै ईर्ष्याबाट मुक्त छौँ?
गर्दै हुनुहुन्छ सबै। कस्तो हुन्छ ईर्ष्या भनेको? लोभी हो। उसलाई किन धेरै, मलाई किन छैन, उसलाई आँप एउटा किन बढी, मलाई किन छैन, हैन? एउटा आँप यहाँ खल्तीमा राखिसक्यो हामीले अलरेडी पहिल्यै झुक्काएर, अर्को आँप खाँदैछौँ हातमा, अर्को आँप फेरि अझै चाहियो, हैन? जबकि त्यहाँ अरूले खान पनि पाउनु भएको छैन, हैन? सो प्रभुपादजीले यस्तो संस्थाको निर्माण गर्नुभयो जहाँ चाहिँ सबैजना ईर्ष्यामुक्त हुनुहुन्छ या एटलिस्ट ईर्ष्याबाट मुक्ति हुनलाई खोज्दै हुनुहुन्छ, हैन? यस्तो संस्था जहाँ चाहिँ सबैजना समग्र रूपमा आएर के धारणा राख्नुहुन्छ त, हामी भगवानका भक्त हौँ, हामी सेवक हौँ, हामीले भगवानको सेवा गर्नुपर्छ र भगवानको प्रेम हाम्रो हृदयमा जागृत गर्नुपर्छ, हैन? भगवानबाट ईर्ष्यालु हुने होइन कि हामीले भगवानलाई प्रेम गर्ने कोसिस गर्नुपर्छ। यो नै हाम्रो जीवनको उद्देश्य हो भनेर हामीहरू सबैले मान्छौँ, हैन? यो नै अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ, छोटकरीमा इस्कन भनिन्छ। यो भक्तहरूको सङ्घ हो, भक्तहरूको समाज हो, जहाँ चाहिँ हामीहरू सबैजना के गर्छौँ त? हामीहरू सबैजना के गर्छौँ? के गर्छौँ? के कोसिस गर्छौँ? भर्खर भनेको ईर्ष्याबाट मुक्त हुन कोसिस गर्छौँ या चाहिँ ईर्ष्यालु नहुनलाई कोसिस गर्छौँ र ईर्ष्या नगरिकन भगवानप्रति के गर्छौँ त? प्रेम उत्पन्न गर्ने प्रयास गर्छौँ। त्यस कारणले जुन पनि कार्य हामीहरू गर्छौँ, कीर्तन, भजन, प्रसादम ग्रहण या खेलकुद जे पनि गर्छौँ, यो सबै के कार्यको लागि गर्छौँ त? यही एउटा कार्यलाई प्राप्ति गर्नलाई हामीहरू गर्छौँ। त्यसैले हामीहरू चाहिँ ईर्ष्यालु नभइकन भगवानप्रति प्रेम जगाउन कोसिस गर्नुपर्छ र हाम्रो बद्ध जीवको, मनुष्य जीवनको अन्तिम उद्देश्य पनि यही हुनुपर्छ। के हो त अन्तिम उद्देश्य हाम्रो जीवनको? हामीहरू बिहान बिहान सधैँ पढ्छौँ, के हो?
कृष्ण प्रेम।
कृष्ण प्रेम। यो कृष्ण प्रेम प्राप्ति गर्ने, हैन? कसरी हुन्छ यो प्रेम भगवानप्रति, कृष्ण सम्पूर्ण सत्य भगवान श्री कृष्णप्रति कसरी बढाउने, यसमै हामी कोसिस गर्नुपर्छ। धेरै चिन्ता पनि गर्नु हुँदैन कि म अब ईर्ष्यालु छु, अब म के गर्ने होला, मेरो यस्तो छ होला, त्यस्तो छ होला। यो चिन्ता गर्ने सट्टा बरु कसरी चाहिँ हामीले प्रेम जगाउन सक्छौँ त भगवानप्रति, त्यसतिर चाहिँ हामीले चिन्ता गर्नु पर्यो। जब हामी कसैछौँ तब के हुन्छ त? हामी ईर्ष्यालु हुँदैनौँ। जब हामी कसैलाई प्रेम गर्छौँ हामी ईर्ष्यालु हुँदैनौँ। तर यदि हामी कसैलाई प्रेम गर्दैनौँ, सहृदयदेखि प्रेम गर्दैनौँ भने हामी के हुन्छौँ त? एकदम ईर्ष्यालु हुन्छौँ, हैन? सो तपाईँहरू सबैले यो त एकदम सिक्नै पर्ने जरुरी अहिले सानै बेलादेखि। सम्मोहन सर्वभूतेषु न मे द्वेषस्ति न प्रिय, ये भजन्ते तु मां भक्त्या मयि ते त्वेष चापिहम। कृष्णले भागवत गीतामा भन्नुहुन्छ, म कोहीप्रति पनि ईर्ष्यालु छैन है, कोहीप्रति म भेदभाव पनि गर्दिनँ है, हैन? भनेको मतलब के हो त? भेदभाव गर्दिनँ भनेको मतलब भगवानको कोही पनि बेस्ट फ्रेन्ड भन्ने नै छैन, भगवान सबैको बेस्ट फ्रेन्ड, हैन? अस्ति हामी गुरुकुलमा यहाँ के भयो त भन्दाखेरि उहाँ उहाँसँग बस्न चाहने, उहाँ उहाँसँग बस्न चाहने, क्लासमा पनि ऊ उसँग नबस्ने, ऊ उसँग सुत्न नचाहने, ऊ उसँग प्रसादम लिन नचाहने। अनि त्यसपछि दुईजना हाम्रो प्रभुजीहरू हुनुहुन्थ्यो, उहाँहरू एकदम नङ र मासु जस्तै जोडेको जोडे, जतिखेर पनि उहाँ गुड्नुभयो भने अर्को पनि गुड्नुहुन्छ, उहाँ चढ्नुभयो भने अर्को पनि चढ्नुहुन्छ, उहाँ बाहिर जानुभयो भने अर्को पनि बाहिर जानुहुन्छ, उहाँ लुगा धुन जानुभयो भने उहाँ पनि लुगा धुन, एकदमै जोडेको उहाँहरू दुईजना, हैन? अनि हामीले सबैले भन्यो उहाँहरू दुईजना किन यस्तो? अनि हामीले पनि प्रश्न गर्यो, किन त तपाईँहरू दुईजना यस्तो एकदमै एकजुट किन भन्दाखेरि उहाँहरूले भन्नुभयो किनभने उहाँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ, हैन? अनि कस्तो हो नि बेस्ट फ्रेन्ड भनेको? अरूहरू के त? अरूहरू फ्रेन्ड मात्रै, उहाँ र म चाहिँ बेस्ट फ्रेन्ड, हैन? यो सुनेर अरूहरूलाई कति चित्त दुख्यो होला, ए ऊ मात्र बेस्ट फ्रेन्ड, म चाहिँ बेस्ट फ्रेन्ड होइन, ठिक छ मैले उसलाई यो आँप दिन्छु भनेर राखिरहेको, मेरो बेस्ट फ्रेन्ड होइन, म दिँदै दिन्न, अब यो म आफै खान्छु, हैन? सो हेर्नु त, यो बच्चादेखि नै हुन्छ हाम्रोमा यो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, ईर्ष्या, यिनीहरू सबै बच्चैदेखि आउँछ, हैन? हामीहरू अहिले याद गर्नुहोस् ल, हामीहरू ठुलोहरू, अभिभावकहरू, टिचरहरू, हामीहरू याद गर्नुहोस् ल, खोइ हाम्रो बेस्ट फ्रेन्ड खै बेस्ट फ्रेन्ड होइन? त्यो स्कुलमा त्यो कलेजमा पढेको बेस्ट फ्रेन्डहरू खै कहाँ छ होइन? मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ जसले मलाई हर दिन फोन गर्नुहुन्छ या एक दिन दुई दिन बिराएर फोन गर्नुहुन्छ मलाई गाली गर्नलाई, ए तँ अझै पनि भक्तै भइरहेछस्, मन्दिरमा बसेर के गर्छस्, घन्टी बजाइरहेछस्, के गर्छस् मन्दिरमा दिनभरि, धोती कुर्ता लाएर यस्तो हेर, यत्रो पढेर लेखाएर यत्रो गरेको मान्छे के गरेछ भनेर गाली गर्नलाई जब मलाई चाहिन्छ अनि मैले केही चिज अनुग्रह गर्छु, उहाँलाई अनुरोध गर्छु, हुँदैन मैले धेरै चिज गर्नुपर्छ, यो हुँदैन, ए भगवान्को लागि डोनेसन देऊ न त, भगवान्को लागि अलिक खर्च गर न त, हेर हाम्रो गुरुकुलमा यस्तो बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई अलिक दिनुहोस् न, म समय छैन मसँग फेरि धेरै चिज गर्नुपर्छ। हो मेरो प्रिय साथी, मेरो बेस्ट फ्रेन्ड, तिमीले धेरै चिज गर्नुपर्छ, तिमीले मांसाहार गर्नु छ, तिमीले अवैध सम्बन्ध राख्नु छ, तिमीले जुवा तास खेल्नु छ, तिमीले जाँड रक्सी भाङ धतुरो सबै खानु छ। त्यसैले भगवान्ले भन्नुहुन्छ I am equal to all, होइन? नमे द्वेष स्थिति न प्रिय, समान छु र जसले म सबैप्रति समान छु, तर जसले मलाई सेवा गर्नुहुन्छ म उहाँको बेस्ट फ्रेन्ड हो र म उहाँमा छु र म उहाँ ममा हुनुहुन्छ र म उहाँलाई पूर्ण रूपमा संरक्षण गर्छु। यो नै हाम्रो वास्तविक स्थान हो, वास्तविक स्थान हो, हैन? अहिले हामीहरू यहाँ 3 हप्तादेखि अहिले भर्खर पनि एउटा क्लास, योभन्दा अगाडि अर्को एउटा क्लास थियो हाम्रो, हामी अभिभावकहरूको क्लासमा हामीहरू यही सल्लाह गरिरहेको थियौँ, होइन? केही गाह्रो छ? केही गाह्रो छैन। गुरुजी हाम्रो श्रद्धेय पति प्रभुजी अस्ति आउनुभएको थियो, हामी सबैहरूको शिक्षा गुरु होइन नेपालमा, उहाँ आउनुभएको थियो। उहाँले सोध्दै हुनुहुन्थ्यो, ओ तिमीहरू सबैजना यत्रो बच्चा लिएर गुरुकुलमा बस्दैछौ, केही समस्या छ? कसरी तिमीहरू चलाइरहेछौ, खानाहरू कसरी खाइरहेछौ यत्रो बच्चाहरू सबैलाई? अलि सबै सजिलो छ, बुवाआमाहरू सबै सँगै आइराख्नु भएको छ, उहाँहरूले जे जे चाहिने दिइराख्नु भएको छ, कसैले चामल ल्याउनुहुन्छ, कसैले तरकारी ल्याउनुहुन्छ, कसैले आलु ल्याउनुहुन्छ। तर जब तपाईँहरू घमण्ड गर्नुहुन्छ, ईर्ष्या घमण्ड गर्नुहुन्छ, यो मैले दिइरहेको, मेरो यहाँ मैले गर्दाखेरि यो गुरुकुल चलिरहेछ, यहाँ मैले गर्दाखेरि यो मन्दिर चलिरहेछ, तपाईँ तुरुन्त के हुन्छ त? तपाईँ ईर्ष्यालु हुन्छ, तपाईँ तुरुन्तै ईर्ष्यालु हुन्छ। त्यसैले कृष्ण कस्तो हुनुहुन्थ्यो, भगवान् श्री कृष्ण कस्तो हुनुहुन्थ्यो, उहाँ पट्टैकै पनि ईर्ष्यालु हुनुहुन्थेन, यति रत्तिभर पनि ईर्ष्या थिएन उहाँमा। सो हामीहरू पनि यो ईर्ष्या मुक्त हुनुपर्छ, ईर्ष्या मुक्त हुनुपर्छ। यो संसार जहाँ अहिले हामी बसिरहेछौँ कस्तो छ त? इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत। के हो त? इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत। गयो बिर्स्यो। सो तपाईँहरूले अहिलेदेखि कण्ठ गर्नुपर्छ। हाम्रो उमेरमा पुगेर तपाईँहरूले सिक्छु भन्यो भने के हुन्छ? सब उल्टो घुम्न थाल्छ। त्यस कारण अहिले गर्नुपर्छ तपाईँहरूले जे गर्नुहुने अहिले, होइन? अब यो मलाई पहिला सबै आउँथ्यो, अहिले सबै बिर्सिसक्यो, विस्मृति, होइन? सो त्यस कारणले जे होस्, हामी यो जुन संसारमा बसिरहेछौँ यो कस्तो संसार छ त अहिलेको भन्दाखेरि सबै जीवात्माहरू के छन् त? एकदमै भ्रममा छन्। केबाट भ्रममा त भन्दाखेरि प्रेम र हेट भन्दा के हुन्छ?
घृणा।
घृणा। प्रेम र घृणाको द्वन्द्वमा छौँ हामी, होइन? उसले मैले भनेको जस्तो गर्छ, आहा मेरो प्रेमी कस्तो मिल्ने, मैले भनेको जस्तो गरेन, घृणित पात्र, I hate you. गुरुकुलमा तपाईँहरू सबैजना मैले भनेको मान्नुहुन्छ, गर्नुहुन्छ, ओ such a lovely students, wow I love you boys and girls, होइन? तर मैले भनेको जस्तो गर्नुहुन्न, I hate you, तपाईँ घृणित पात्र हुनुहुन्छ, होइन? तर त्यस कारणले यो एकछिनमा आज यही चिज हामीलाई मनपर्छ, भोलि यही चिज मन पर्दैन, होइन? एक दिन अगाडि करेला मन पर्थ्यो, एक दिन अगाडि करेला मन पर्दैन, अनि फेरि मन पर्दैन भन्यो भने ए के मन पर्दैन भनेको रे, कसलाई मन पर्दैन भनेको थियो, मलाई एकदम मनपर्छ, खोइ ल्याऊ ल्याऊ, होइन? हामी एक्लै भयो भने चाहिँ ए के बनाएको यो, खाँदैन म यस्तो। अर्को पाहुनाहरू आउनुभयो, कोही आउनुभयो भने ए के मन पर्दैन भनेको, खोइ ल्याऊ ल्याऊ, त्यही करेला हामी टन्नै खाइदिन्छौँ देखाउनलाई, होइन? तर के हुन्छ, हामीहरू यही द्वन्द्वमा छौँ, मनपर्ने नमनपर्ने, तिमी मनपर्ने तिमी नमनपर्ने, यो सामान मनपर्ने नमनपर्ने, यही द्वन्द्वमा छौँ। सो यदि हामीहरू यो सबै ईर्ष्याबाट मुक्त हुनुपर्छौँ भने यो द्वन्द्वबाट पनि हामी मुक्त हुनुपर्छ। यदि हामी भगवानबाट छुट्टिएर हामी आफै रम्न चाहन्छौँ, खुसी हुन चाहन्छौँ भने के हुन्छ त? हामी ईर्ष्यालु हुन्छौँ। भगवानबाट छुट्टिएर खुसी हुन सक्छौँ? हैन, सक्दै सक्दैन, हैन। हामीले देख्ने ठुला ठुला बडा बडा मान्छेहरूले पनि यस्तै गर्छन्, हैन। हाम्रो सदैव पतिप्रभुजी एकचोटि भन्नुभएको थियो, उहाँ कलेज जानुहुन्थ्यो केही धेरै वर्ष अगाडि, अनि उहाँले यो भाषा सिक्नलाई, नेपाली भाषा सिक्नलाई उहाँ कलेज जानुहुन्थ्यो भाषा। अनि त्यहाँ एकजना ठुलो विद्यार्थी नेता थियो अरे, अनि उसले पुरा सबैलाई थर्काउने रे, झगडा गर्नलाई उक्साउने रे, होइन, पुरा ठुल्ठुलो भाषण दिने, ल हामीले सरहरूलाई पिट्नुपर्छ भन्ने, कलेज जलाउनुपर्छ, बन्द गर्नुपर्छ, मुर्दाबाद मुर्दाबाद जिन्दाबाद जिन्दाबाद भन्थ्यो अरे, होइन। अनि त्यसपछि भगवान्लाई मान्नु हुँदैन, भगवान् छैन, यस्तो यस्तो भन्थ्यो अरे। अनि पत्रीबाट अचम्म लाग्यो अरे, अनि यस्तो हिन्दू मान्छे भएर यस्तो बन्नुहुन्छ। अनि उहाँसँग मित्रता भएर प्रभुजीले उहाँलाई यसो कुनामा लगाएर, ए तपाईँले भन्नुहोस् त साँच्ची नै भगवान् छैन? गुरुजी भगवान् त हुनुहुन्छ नि, म पनि बिहान सधैँ पूजा गर्छु, म पनि डराउँछु, तर सबैलाई फेरि भगवान् छ भनेर भन्यो भने त के गर्ने, अनि कसरी क्रान्ति गर्ने, यो त गर्नै सकिने, यो हजुर र मेरो बिच मात्रै भनेर भन्नुभयो, होइन। सो त्यसरी हामीलाई भ्रममा राखिदिरहेछन्। तर कृष्णले के भन्नुहुन्छ त, यदि तपाईँ ईर्ष्यामुक्त हुन चाहनुहुन्छ भने तपाईँले मसँगै रमाउनु पर्यो, मलाई हटाएर रमाउने होइन। अस्ति सदैव प्रतिप्रभुजी यहाँ आउनुहुँदा पनि यही बताउनु भयो नि, होइन, उहाँले कसरी गुरुलाई प्रयोग गरेर हामीले आध्यात्मिक संसारमा अगाडि बढ्छौँ, अनि अलिक माथि पुगिसकेपछि के गर्छौँ त, ल गुरुजी चाहिँदैन मलाई तपाईँ, होइन। सबभन्दा ठुलो अवगुण के हो भनेर उहाँले सोध्नु भएको थियो। हामीले विभिन्न उत्तरहरू दियौँ, होइन उहाँ, तर वास्तवमा सबभन्दा ठुलो अवगुण भनेको के अरे?
धोका दिनु।
धोका दिनु, अकृतज्ञता, धोका दिनु। उहाँले गर्दाखेरि हाम्रो जीवन बनेको छ, उहाँले गर्दाखेरि सबै भइएको छ, तर हामीहरू के गर्छौँ त अन्तिममा आएर ए तपाईँले गर्दाखेरि भएको म आफ्नै बलमा बढेको हो, होइन। सबैले मलाई भन्नुहुन्छ तपाईँको कक्षाभरि खालि पत्री प्रभु पत्री प्रभु पत्री प्रभुको मात्रै नाम सुन्छ, देश विदेशमा पनि यो कक्षाहरू अरू अरू मान्छेले हेर्नुहुन्छ, कोही भक्तै नभएकोले पनि हेर्नुहुन्छ, किन धेरै जप्नु पर्यो उहाँको नाम, किन नजप्ने, मेरो जीवन उहाँले गर्दाखेरि बनेको, होइन। कुनै पनि रत्तिभर ज्ञानै नभएको मान्छेलाई पनि भगवान्को स्मृति जगाइदिनु भयो। मेरो पछाडि पछाडि लागेर ए म भक्त बन्न चाहन्न, मलाई चाहिँदैन, मलाई यो खुसीको जीवन चाहिँदैन, म दुखी नै ठिक छु, म आनन्दमा छु, रमाइलोमा छु भन्दाखेरि होइन होइन तिमी बन्नुपर्छ, ल ल आउनुहोस् प्रभुजी आउनुहोस् भनेर मेरो पछाडि पछाडि आएर मेरो घृणा, मेरो तिरस्कार, मेरो रिस राग सबै सहेर आज मलाई यस्तो स्थानमा राखिदिनु भयो कि योग्य नभए पनि व्यासासनमा यस्तो गरिमामय स्थानमा बसेर बोल्नलाई चाहिँ मलाई यति गरिमामय पदमा राखिदिनु भयो भने त्यो व्यक्तिको नाम के गर्ने, म लुकेर लिएर नि, होइन। हुन त बर्ताउनु पर्ने जरुरी छैन, उहाँले भन्नुभयो जस्तै गर्भवती महिलाले चाहिँ म गर्भवती छु भनेर भन्नु पर्दैन अरे, तर म चाहिँ अब के भन्ने, अब अलि लाज नभएको गर्भवती महिला भन्नु पर्ला, अब म चाहिँ देखाइ देखाइकन म चाहिँ गर्भवती छु भनेर भन्दैछु, होइन। अब आफ्नो आफ्नो तरिका हुन्छ। सो हामी ईर्ष्यालु हुने भनेको मतलब के हो त? भगवान्लाई हामीले नकार्ने हो, भगवान्लाई घृणा गर्ने हो, होइन। किन हामीलाई एकदम सबभन्दा आश्चर्य लाग्ने किन भगवान्को 16,108 श्रीमती, त्यो भगवान्को 108वटा श्रीमती किन भनेर आश्चर्य होइन कि किन मेरो छैन भनेर आश्चर्य, होइन। जबकि हामीलाई थाहा छ कि हामीले एकजना सम्हाल्न सक्दैन, एकजना श्रीमती पनि सम्हाल्न सक्दैन, होइन। 16,108 भयो भने के हुन्छ होला, त्यो थाहा पाइरहेको पनि त्यो ईर्ष्या के, उहाँको छ मेरो किन छैन, होइन, उहाँको छ भनेको मतलब मेरो किन छैन भनेको। तर भगवान्ले कुन परिस्थितिमा कसरी चाहिँ यो 16,108 स्त्रीहरूलाई आफ्नो श्रीमती बनाउनु भयो त कसरी भन्ने अचम्म छ। भगवान् रास नाच गर्नुहुँदा चाहिँ 16,108 रूपमा हुनुहुन्थ्यो अरे।
उहाँ 16,108 श्रीमतीको लागि 16,108 दरबार थियो अरे। उहाँ 16,108 श्रीमतीसँग 16,108 क्रियाकलाप गर्नुहुन्थ्यो अरे। कोहीसँग खाइराख्नुहुन्थ्यो, कोहीसँग सुतिराख्नुहुन्थ्यो, कोहीसँग नाचिराख्नुहुन्थ्यो, कोहीसँग गाइराख्नुहुन्थ्यो, होइन? तपाईँ हामी सोच्नुहोस् त ल, दुईजनासँग मात्र पनि हामी एउटै कार्य गर्न सक्छौँ? यहाँ भयो भने त्यहाँ हुँदैन, त्यहाँ भयो भने त्यहाँ हुँदैन, होइन? हामीले बच्चाहरूलाई पहिला कहिले काहीँ झुक्काउँथ्यौँ नि, आहा कस्तो ज्ञानी हेर्नुहोस् त, यहाँ राख्यो भने त अरू ठाउँमा गएर खोज्नै नपर्ने भनेर झुक्काउँथ्यो, त्यस्तै होइन? यहाँ भयो भने अर्को ठाउँमा हुने सम्भवै छैन हाम्रो, कि त्यहाँ हुनु पऱ्यो कि यहाँ हुनु पऱ्यो, कि जेठीका हुनु पऱ्यो कि कान्छीका हुनु पऱ्यो, कि घरवालीका हुनु पऱ्यो कि बारवालीका हुनु पऱ्यो, होइन? तर होइन, सम्पूर्ण सत्य भगवान् श्रीकृष्ण 16,108 ठाउँमै 16,108वटै क्रियाकलाप गर्दै नारदजी महान भक्त उहाँ आउनुहुँदाखेरि, द्वारकामा आउनुहुँदाखेरि आश्चर्य हुनुभयो अरे, के गर्दै हुनुहुन्छ भगवान् भनेर हेर्न आउनुहुँदाखेरि 16,108वटै क्रियाकलाप गरिराख्नु भयो अरे। दङ्ग पर्नुभयो अरे नारदजी भगवान्लाई देखेर, अचम्मै पर्नुभयो अरे, होइन? अनि हामी के भन्छौँ त, आप करे त लीला, हम करे त क्यारेक्टर ढिला, फटा कृष्ण भन्छौँ हामी, होइन? त्यो तपाईँ कस्तो, मलाई आफू चाहिँ त्यत्रो राख्नु नि, मलाई चाहिँ एकजना पनि नदिने, बोल्दिनँ म तपाईँसँग, तपाईँ छँदै छैन, होइन? हामीहरू त्यस्तै गर्छौँ होइन त, नगर न। यहाँ हाम्रो प्रभुजी महाराजहरूको अहिले देखिरहेको छ, उहाँ खेलिराख्नुहुन्छ, अर्को चाहिँ बिचमा आउनुहुन्छ, नगर न प्रभुजी, यस्तो नगर्नुहोस् न, यो भएन त्यो भएन, ल भयो म तपाईँसँग खेल्दै खेल्दिनँ, म बोल्दै बोल्दिनँ, होइन? सो कृष्ण भावना भावित पनि हामी दुई प्रकारले हुन सक्छौँ। अनुकूल्येन कृष्णानु शीलनम भक्तिरुच्यते, होइन?
श्रीराम
एउटा हामी अनुकूल भएर, अर्को प्रतिकूल भएर, दुईटा चिज छन्। अनुकूल मतलब जे पनि हाम्रो कृष्ण भावनामृतको लागि राम्रो छ हामी स्वीकार गर्छौँ। प्रतिकूल जे पनि फाइदा छैन, राम्रो छैन, हामीहरू त्याग गर्छौँ। त्यो हाम्रो एकदमै मनपर्ने विषयवस्तु किन नहोस्, एकदमै मनपर्ने व्यक्ति किन नहोस्, यदि हाम्रो भक्तिको लागि अनुकूल छैन भने हामी त्याग गर्न तयार हुनुपर्छ। तपाईँको नजिकैको किन व्यक्ति नहोस्, होइन? जस्तै कि सोच्नुहोस् त, एकदम घृणाको पात्र भएर पनि कृष्णलाई एकदम घृणित भएर पनि कसले चाहिँ कृष्णलाई सम्झिनु भयो हर समयमा, बताउन सक्नुहुन्छ? हाम्रो गुरुकुल प्रभुजीहरूलाई याद होला नि, कसले एकदम घृणा गरेर कृष्ण भगवान्लाई सम्झिनु भयो ल भन्नुहोस् त? को? कंस, शिशुपाल, हिरण्यकशिपु, दन्तवक्र, होइन?
दन्तवक्र।
यी सब राक्षसहरूले के गरे त? भगवान्लाई एकदम 24 घन्टा स्मरण गरे। तर कसरी स्मरण गरे? एकदम घृणाको चेतना राखेर, होइन? सो यद्यपि भगवान्ले उनीहरूलाई के गर्नुभयो त? उनीहरूलाई यो भौतिक संसारबाट मुक्ति दिलाउनु भयो, भगवान्ले उहाँहरूलाई तार दिनुभयो। तर उहाँहरू कस्तो हुनुहुन्थ्यो त? ठुलो ठुलो राक्षसहरू हुनुहुन्थ्यो, ठुला ठुला राक्षसहरू, होइन? रावण पहिला कि हिरण्यकशिपु पहिला? रावण पहिला के अरे?
हिरण्यकशिपु।
हिरण्यकशिपु पहिला। ए ल, रावणले एकचोटि एउटा जङ्गलमा जाँदाखेरि सुनको यत्रो ठुलो माउन्ट एभरेस्ट भेटाएर के, माउन्ट एभरेस्ट ठुलो सुनको, होइन? तर हेर्दै जाँदाखेरि पछि के भयो अरे, त्यो त हिरण्यकशिपुको कानको बाली पो अरे,
बाली भनेको
कानमा लाउने टप, होइन? सो त्यस्तो ठुलो राक्षसहरू उहाँहरू
प्रभुजी, के अरे हिरण्यकशिपुलाई भगवान्ले गर्दाखेरि त यस्तो यस्तो गर्नुभयो अरे यहाँभित्र छिरेर।
है। ल हेर्नुहोस्, हाम्रो प्रभुजीलाई यस्तो सबै थाहा छ, त्यस कारणले सानो उमेरदेखि यस्तो सबै जान्नुपर्छ, होइन? सो त्यसैले गर्दाखेरि ठुलो राक्षस उहाँहरू सबैजना, त्यसैले उहाँहरूले मुक्ति प्राप्त गर्नुभयो। भगवान्लाई घृणा गरेर पनि भगवान्ले के गर्नुभयो त? उहाँहरूलाई मुक्त दिनुभयो। त्यसैले हामी पनि ठुलो राक्षस हुनु पर्यो यदि मुक्ति प्राप्ति गर्ने भए, होइन? सानोतिनो तपाईँहरू जस्तो राक्षस भएर केही पनि हुँदैन, ठुलो राक्षस हुनुपर्छ मुक्ति पाउनु भए। नत्र भए के गर्नु पर्यो त? अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। के गर्नु पर्यो त? हरे कृष्ण महामन्त्र जप गरेर भगवानको भक्त हुनु पर्यो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
अहिले राक्षसहरू त केही पनि होइन। तपाईँले हिटलरको नाम सुन्नुभएछ? हजारौँ लाखौँ मान्छेलाई मारेछ हिटलरले। जर्मन देशको प्रधानमन्त्री थियो उहाँ, राष्ट्रपति हो कि प्रधानमन्त्री थियो, हजारौँलाई मारेछ, हजारौँलाई उसले, होइन। तर हिटलरले अन्तिममा कसरी मर्नु पर्यो त? आफूले आफूलाई गोली हानेर मर्नु पर्यो। त्यसलाई आउनुभयो भगवान् मार्नलाई, त्यस्तो राक्षसलाई पनि आउनु भएन। त्यस कारण सानो तिनो टुङ्चु टुङ्चु राक्षस भएर भएन, बरु त्योभन्दा के हुनु पर्यो त? भगवान्को भक्त हुने राम्रो भयो। यदि ठुलो राक्षस भयो भने हाम्रो ईर्ष्या पनि ठुलो हुन्छ, अनि भगवान्ले चाहिँ स्वयं आउनुपर्छ त्यो ईर्ष्यालाई विनाश गर्नलाई, मारिदिनको लागि, संहार गर्नको लागि। तर हामी जस्तो सानो राक्षस भयो भने ईर्ष्या पनि सानो हुन्छ, अनि भगवान् त पक्कै आउनुहुन्न। त्यस कारणले हामीले बरु त्योभन्दा त्यो ठाउँमा चाहिँ भगवान्को भक्त हुने राम्रो हुन्छ। भगवान्को भक्त भएर मुक्ति पाउने प्राप्त हुन्छ। त्यही नै बर भक्ति मार्ग हो, होइन। जो भक्ति मार्गमा लाग्नुहुन्छ उहाँहरू भक्तहरूले भगवान्को मुक्ति पनि चाहन्नन्, उहाँहरूले मुक्ति पनि लिन चाहन्न। बरु के चाहनुहुन्छ त? वैष्णवहरूले मुक्तिलाई पनि त्याग गर्नुहुन्छ। मलाई चाहिँदैन मुक्ति। कसैले ल तपाईँ यस्तो गर्नुहोस् म तपाईँलाई मुक्त गराइदिन्छु भने मलाई चाहिँदैन भन्नुहुन्छ। बरु वैष्णवहरू के चाहनुहुन्छ त? बरु कुनै भक्तको घरमा म कमिला भएर जन्मु, तर मलाई मुक्ति चाहिँदैन। किन कमिला भएर जन्मिने त? किन भन्दाखेरि एटलिस्ट कमिला भएर भजन कीर्तन त सुन्न पाइन्छ त्यहाँ कुण्डामा बसेर, होइन। उहाँहरू प्रसादम खाँदाखेरि कुनै टुक्रा खस्यो भने त्यो टुक्रा खान त पाइन्छ, होइन। अनि त्यो बोकेर लगेर आफ्नो कमिलाको घरमा लगेर आफ्नो परिवारहरूलाई दिन त सकिन्छ, तर मुक्त भएर के गर्ने, होइन। सो त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ त? हामीले ईर्ष्या रहित भएर यो मनुष्य जीवन, एटलिस्ट हामीले अहिले यो पाएको मनुष्य जीवनमा हामी पूर्ण फाइदा लिनुपर्छ। कति बेलामा कतिचोटि हामीले मनुष्य जीवन पाउँछौँ? 84 लाख योनिमा कतिचोटि मनुष्य जीवन पाउँछौँ? एकचोटि हो। 84 लाखको चक्रमा घुमेर हामीले एकचोटि पाउँछौँ। अब कसैले भन्छ बान्दरपछि मान्छे हुन्छ, कसैले भन्छ गाईपछि मान्छे हुन्छ, कसैले कुकुरपछि मान्छे हुन्छ, सबैको आफ्नो आफ्नै धारणा छ। तर जे होस् मान्छे एकचोटि मात्र हुन्छ 84 लाखमा, होइन। त्यो एकचोटि भएको 84 लाख योनिमा पनि हामीहरू ईर्ष्यालु भयौँ भने के हुन्छ, होइन? सदैव प्रभुजीले एउटा राम्रो नेपाली भजन गाउनुहुन्छ नि, के हो त्यो नेपाली भजन?
यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार, मानव हामीलाई पाइँदैन पाइँदैन बारम्बार।
यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार, यस्तो मानव जीवन हामीलाई पाइँदैन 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 बारम्बार, होइन? कस्तो रमाइलो। त्यस कारणले गर्दाखेरि एकदम मन्द बुद्धि नहो, यो एकदम ढिलो प्रोसेसिङ नगरौँ, fast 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 processing गरौँ, बुझौँ कि यो जस्तो हामीलाई अविस्मरणीय समय र अविस्मरणीय जीवन फेरि करोडौँ करोडौँ जीवनपछि पनि फेरि प्राप्त हुँदैन यो। त्यस कारणले यो अहिले पाएको यो जीवनको पूर्ण रूपले, यो मनुष्य जीवनको पूर्ण रूपले फाइदा उठाउँ, होइन? त्यसपछि हामीले गऱ्यौँ गरेनौँ या कोसिस मात्र गऱ्यौँ भने पनि हामी के हुन्छ त, मुक्ति यत्तिकै प्राप्त गर्छौँ, होइन? शास्त्रले भन्छ नि, मुक्ति त भक्तहरूको अगाडि नमस्कार गरेर बस्छ अरे, आउनुहोस् न मलाई ग्रहण गर्नुहोस् न, आउनुहोस् न भनेर बसिरहेको हुन्छ अरे। तर हामीहरू के भन्छ, चाहिँदैन मलाई, म भगवान्को जाने हो भन्छौँ, होइन? जब यो कुरा हामीले बुझ्छौँ त्यसको मतलब हामीसँग के छ त, दिमाग छ अरे, होइन? नत्र भने हामी टप टप एकदम हार्वर्ड युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटीबाट पढेर डक्टर, इन्जिनियर या व्यापारिक वर्ग भएर निस्के पनि यदि हामीले यो कुरा बुझ्न सकेनौँ भने चाहिँ के हुन्छ अरे, हाम्रो दिमाग छैन अरे, होइन? अहिले अक्सफोर्ड युनिभर्सिटी, हार्वर्ड युनिभर्सिटीमा तपाईँको उहाँहरूले यो धर्म भनेर पढाउँछ अरे, एउटा विषय उहाँहरूको धर्म भन्ने छ अरे। धर्म विषयमा उहाँहरूले के गर्नु, कहाँबाट कहाँबाट उहाँहरूले जीव गोस्वामीको तत्त्व सन्दर्भ भेट्टाउनु भएको छ अरे उहाँहरूले, होइन? जीव गोस्वामीको तत्त्व सन्दर्भमा छलफल गर्छन् रे उहाँहरू क्लासमा, होइन, हार्वर्ड युनिभर्सिटीमा। अनि त्यसपछि विद्यार्थीहरूले प्रश्न गर्छन् नि, टिचरको पसिना आउँछ अरे, के बुझाउने कसरी बुझाउने मलाई थाहै छैन भन्छ अरे के। पहिला हाम्रो एकजना अर्थशास्त्र टिचर हुनुहुन्थ्यो, इकोनोमिक्स टिचर के, अनि हामी उहाँलाई दुःख दिनलाई त्यस्तै त्यस्तै एकदम जटिल जटिल प्रश्नहरू गर्ने के। अनि सर पनि एकदम त्यो फर्स्ट टाइम पढाउन आउनुभएको सर नर्भस हुने कि उहाँ, अनि पसिना आउने यस्तो, अब तिमीहरूलाई कसरी बुझाउने मैले, अब यो कसरी बुझाउने, क्वाइट क्वाइट कसरी बुझाउने अब भनेर एकदम नर्भस हुनुहुन्थ्यो कि। हो त्यो टिचर पनि त्यसरी नै नर्भस हुने अरे के। हामीले यस्तो दुःख दिने बिचराको स्वरै सुक्ने है, अनि लास्टमा सटाप भनेर कराउनुहुन्थ्यो कि उहाँ, तर हामी चुपै नलाग्ने के उहाँलाई होइन। त्यस्तै गरिकन हार्वर्ड युनिभर्सिटीमा यस्तो यस्तो प्रश्न, अब जीव गोस्वामीको तत्त्व सन्दर्भ ठुला ठुला ऋषि महाराजहरूले पनि यो तत्त्व सन्दर्भ बुझ्नलाई पागल हुन्छ होइन। गोपी परान्दन प्रभु प्रभुपादजीको शिष्य, गोपी परान्दन प्रभु प्रभुपादजीको शिष्यले जीव गोस्वामीको एउटा तत्त्व सन्दर्भ मात्रै है, एउटा तत्त्व सन्दर्भ मात्रै उल्टा गर्नुभएछ, जुन चाहिँ भगवत के अरे भगवतामृत, लघु भगवतामृत कि के भनेर त्यो गोप कुमारको कथा होइन। तिनवटा पुस्तक छ यस्तो, तिनवटा पुस्तक होइन। अरूले के भन्छ भने ए जीवनभर यो तिनवटा पुस्तक मात्र गरे, मैले भए कति गर्थेँ होइन, पहिले त बुझेर देखाउ न। अनि त्यो टिचर पनि नर्भस हुन्छ अरे, स्टुडेन्ट्सहरू पनि दिक्क हुन्छ अरे यो टिचरले बुझाउन सकेन भनेर। अनि त्यसपछि पछि के गर्छन् भने दुवैजना बारमा जान्छन् रे होइन, रक्सी खाने बारमा। अनि टिचरले पनि बियर मगाउनुहुन्छ, स्टुडेन्ट्सहरूले पनि अब के के मगाउने, भाङ धतुरो मगाउनुहुन्छ। अनि खाँदै यो मोरा जीवे यसले चाहिँ के लेख्न खोजेको होला, खोइ मैले तिमीहरूलाई बुझाउन सकिनँ भन्छ अरे। सर त्यो के होला यो जीवे भन्ने को हो, यो के होला यस्तो भनेर अनि त्यहाँ वाद विवाद गर्छन् रे कि। त्यो वाद विवाद गर्ने ठाउँ हो त त्यो होइन। गहन कुरा उहाँहरूले त्यहाँ बुझ्न खोज्छ अरे कि। तर यो कुरा कसरी बुझाउनुपर्छ भन्दाखेरि कौमारम आचरेत प्रज्ञ धर्मम भगवतामिह होइन। जब उसको ईर्ष्या भर्खर सुरु भइरहेको हुन्छ, सानो भइरहेको हुन्छ, त्यो बेलादेखि नै उसलाई ईर्ष्या रहित जीवन बिताउनलाई प्रेरणा गरेर उसलाई यो तत्त्व, यो भगवत तत्त्व, यो गहन तत्त्व त्यही बेलादेखि उसलाई बुझाएर लानुपर्छ, नत्र भने उसले बुझ्न सक्दैन पछि गएर होइन। त्यसको लागि हामीले के गर्नुपर्छ त, साधारण रूपमा पूर्ण रूपमा भगवान्लाई समर्पित गर्नुपर्छ। त्यसपछि के गर्नुहुन्छ भगवान्ले, पूर्ण हामीलाई ज्ञान दिनुहुन्छ, इन्टेलिजेन्स भन्छ होइन। यहाँ अस्ति भर्खर हामी एकजना अभिभावकले भन्दै हुनुहुन्थ्यो, प्रभुजी अब धेरै गऱ्यो जीवनमा, धेरै गर्यो, ए विदेश पनि गइयो, यो दुःख पनि गरियो, त्यो दुःख पनि गर्यो, अब त मलाई यो लकडाउनले के भएछ भन्दाखेरि मलाई यस्तोसँग चाहिँ प्रेरणा आएछ कि कति नै चाहिने रहेछ मान्छेलाई बाँच्नलाई। मलाई धेरै चिन्ता थियो पहिला, छोरीको बिहा गरिदिनुपर्छ, छोरालाई यो मिलाइदिनुपर्छ, घरमा यो गर्नुपर्छ, श्रीमतीलाई यो गर्नुपर्छ, ए मैले धेरै सोचिरहेको थिएँ। तर यो लकडाउन एक महिना म घरमा बसेर त म कति नै ल कति नै खर्च हुँदो रहेछ, खर्चै हुँदैन रहेछ होइन। अब मैले जति छ प्रभुजी त्यसमा पुग्छ, अब त्यसलाई राख्ने टक्क, अब चट्ट बस्ने, झोला लिने, अब हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे गर्दै जाने। अब छोरीले भोलि राम्ररी हेरेर ज्वाइँ ल्याउनुहुन्छ, छोराले राम्ररी बुहारी ल्याउनुहुन्छ, श्रीमती र म त दुईजना हो मजाले बसेर आनन्दले उ गर्ने। छोरा भोलि अब एकदम गुरुकुलमा हुनुहुन्छ, उज्जवल भएको भयो भने ब्रह्मचारी हुनुहुन्छ होइन, भएन भने उसलाई पुण्य पनि चाहिन्छ, अब के को टेन्सन लिइराख्नुपर्ने यो, अब पूर्ण समर्पण गर्ने, मजाले आनन्दले बस्ने होइन। उहाँलाई तुरुन्तै भगवान्ले के गर्नुभयो त, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगन्तं येन माम् उपयन्ति ते। जसरी तिमीले मलाई सेवा गर्छौ त्यसरी नै म तिमीलाई बुद्धि प्रदान गर्छु। यो कुराहरू, यो गुह्यम कुराहरू बुझ्नलाई राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम प्रत्यक्षवा धर्मम सुसुखम कर्तव्यम होइन। यो गुह्यम कुरा बुझ्नलाई म तिमीलाई बुद्धि प्रदान गर्छु। तर के गर्नु पर्यो त, निरन्तर रूपमा मलाई सेवा गरिराख्नु पर्यो। आज गर्ने, भोलि नगर्ने, पर्सि गर्ने, पर्सि फेरि 5-6 दिन नगर्ने, अनि त्यसपछि फेरि 10-15 दिनपछि ओहो बिर्सित हुने, ए ल मैले त बिर्सेँ, अब एकदम पुरा धुप चढाउने, नैवेद्य चढाउने सबै गर्ने, अनि त्यसपछि भोलि फेरि नगर्ने होइन। होइन। श्रीमतीजी सँगै हुनुहुन्छ भने बिर्सिने भगवान्लाई, श्रीमतीजी माइती जानुभयो भने ओहो है ओ त्यो ऊ भएर त ल मैले त केही पनि गर्न नसकेको रहेछ, ओ भगवान् भगवान् प्लिज है ऊ आउनेभन्दा अगाडि मलाई चाहिँ यहाँबाट मुक्त गरिदिनु पऱ्यो भन्ने होइन। निरन्तर रूपमा प्रार्थना गर्नु पऱ्यो उहाँलाई। त्यसपछि भगवान्ले यो सबै दिनुहुन्छ।
सक्नुहुन्छ? के गर्नुपर्छ हामीले? जे गरिरहेछौँ त्यही गर्ने हो, होइन? के गर्ने हो? यो पाँचवटा पञ्चाङ्ग भक्ति चाहिँ जसरी पनि गर्नु पर्यो। के हो पञ्चाङ्ग भक्ति? सङ्ग गर्ने, होइन? हामीहरू सबैले थाहा भयो भने कति गाह्रो छ सङ्ग गर्नलाई। अहिले हाम्रो यहाँ गुरु गुरु प्रभुजीहरूलाई तर्साउन घर जाने भनेको अह नजाने भन्नुहुन्छ, होइन? एक महिना घरमा उहाँहरू बसेर आउनु भइसक्यो, सबैलाई थाहा छ घर गयो भने के हुन्छ भनेर, होइन? तमल प्रभु घर जानुहुने, शिवन प्रभु घर जानुहुने, उहाँको त घरै यहीँ छ, होइन? त बुवा आमाहरू अचम्म भइराख्नु भएछ, यहीँ सँगै घर छ, छोरा घरमै आउँदैन, देख्दा देखाइ पर्दैन, बाबु भनेर बोलायो भने पनि हेर्दै हेर्दैन अरे, होइन? मस्त आराममा हुनुहुन्छ सङ्घमा। सङ्घमा बस्ने। दोस्रो भागवतम भागवत गीता जस्तो ग्रन्थहरूलाई निरन्तर अध्ययन गर्ने। तेस्रो भगवानको नामको जप गर्ने। कति सजिलो छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे गर्ने। विग्रहको पूजा गर्ने, मिठो मिठो प्रसाद चढाउने, मिठो मिठो खाने, होइन? अनि त्यसपछि सधैँ पति प्रभुजीले जस्तो भन्नुभएको जस्तै फुर्र उडेर अनि भगवत धाम फिर्ता जाने। यो चारवटा चिज गर्नुभयो भने तपाईँ जहाँ पनि हुनुहुन्छ त्यो के हुन्छ त? धाम हुन्छ। श्रील प्रभुपाद की जय।
जय।
हामीहरू आज बिहानदेखि एकदम पुरा जुझ्या छौँ कक्षा कक्षा कार्यक्रममा, सबै यस्तो हुनु भइसक्यो अहिले। अब हामीहरू सबैजना महाप्रसादे गोविन्दे गर्नु जान्छौँ। श्रील प्रभुपाद की जय।
जय।
धेरै धेरै धन्यवाद सबैलाई।